हाम्रो महान तथा गौरवशाली पार्टी एकीकृत नेकपा माओवादीको यो ऐतिहासिक सातौं एकताको राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा उपस्थित हाम्रो पार्टीका संस्थापक कमरेड नरबहादुर कर्माचार्य, हाम्रो पार्टीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि मित्रहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू र विदेशबाट आउनुभएका अन्य अतिथि महानुभावहरू र यो ऐतिहासिक उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पार्टी राष्ट्रिय महाधिवेशन आयोजक समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट यहाँहरूलाई एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हाम्रो यो महाधिवेशन ऐतिहासिक त छँदैछ, किनकि हामी 21 वर्षपछि यस आयोजित गरिएको छ। देशमा एउटा ठुलो राजनीतिक परिवर्तन पछि यसको आयोजना गरिएको छ। त्यस अर्थमा र अहिले यो महाधिवेशनमा जसरी देशका सबै राजनीतिक दलका प्रतिनिधिहरूद्वारा यहाँ आफ्ना विचारहरू व्यक्त गरिए र आफ्नो कोणसहित यो महाधिवेशनको सफलताको निम्ति विचारहरू, शुभकामनाहरू व्यक्त गरिए, यस अर्थमा पनि यो महाधिवेशन ऐतिहासिक छ। र यो महाधिवेशन अब त यस कारण पनि ऐतिहासिक भयो कि रात पर्दासम्म पनि उद्घाटन समारोह चलिरहेकै छ, त्यसकारण पनि यो महाधिवेशन ऐतिहासिक नै भयो। कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म हाम्रो महाधिवेशनमा उपस्थित भएर विभिन्न राजनीतिक दलका नेताहरूले बडो खुलस्त ढंगले आफ्नो विचारहरू पनि संक्षिप्तमै भए पनि राख्नुभयो र हामीलाई केही सुझाव सहित शुभकामना दिनुभयो। सबै राजनीतिक दलका नेता साथीहरूलाई, राजनीतिक दलहरूलाई म हाम्रो महाधिवेशन आयोजक समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विदेशी पाहुनाहरू र कूटनीतिक नियोगका प्रतिनिधिहरूले पनि हाम्रो पार्टीको यो महाधिवेशनको सफलताको निम्ति जो शुभकामना दिनुभयो त्यसको निम्ति पनि म महाधिवेशन आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, समय छैन तैपनि मैले एक दुईटा कुरा भन्नै पर्छ। त्यो कुरा हुन त भर्खरै हाम्रो उपाध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड बाबुराम भट्टराईले राखिसक्नु भएको छ, कुराको चुरो चाहिँ त्यहाँ आइ नै सकेको छ। तैपनि अहिले हामी जुन परिस्थितिमा महाधिवेशन गर्दैछौँ यसको पृष्ठभूमि 21 वर्ष अगाडिको महाधिवेशनको निर्णयसँग जोडिएको छ, 10 वर्षको जनयुद्धसँग जोडिएको छ, अनि त्यसपछिका पनि विभिन्न आन्दोलनहरू, मधेस आन्दोलन, जनजाति आन्दोलन, दलितहरूको, महिलाहरूको, मुस्लिमहरूको, हिमाली क्षेत्रको, उत्पीडित क्षेत्रका जनताको सबै उत्पीडित र भेदभाव र अपमानमा परेका पुरानो राज्यद्वारा पारिएका जनताको आन्दोलनको पृष्ठभूमिसँग पनि जोडिएको छ। र ती सबैभन्दा ठुलो कुरो नेपालमा 2007 साल वरिपरिबाट उठेको तर पुरा नभएको संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा, त्यो प्रक्रियासँगै त्यसको पृष्ठभूमिमा हाम्रो यो महाधिवेशन भएको छ। र हाम्रो शान्ति र संविधानको एउटा अविभाज्य अन्तर्सम्बन्ध सहित हामी जुन मिसनमा अगाडि बढेका थियौँ त्यो मिसनमा केही सफलता केही असफलता सहित नेपाली राजनीति जुन ठाउँमा आएको छ त्यो विशिष्ट स्थितिमा यो महाधिवेशन हुँदैछ। र यहाँ राजनीतिक दलका नेता साथीहरूले र विदेशी पाहुनाहरूले पनि एउटा कुरा बडो स्पष्टसँग राख्नुभयो र त्यसमा हाम्रो पार्टी सहमत छ कि आज यो महाधिवेशनप्रति नेपालमा रहेका र नेपाल बाहिर रहेका झन्डै 2.75 करोड नेपालीको आँखा यो महाधिवेशनमा केन्द्रित छ। यो कुरा सबै राजनीतिक दलका नेताहरूले र विदेशी पाहुनाहरूले पनि भन्नुभयो र साथसाथै यो महाधिवेशनमा विश्वको ध्यान पनि खालि नेपालीको मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायको, विश्व जनमतको पनि, विश्वभरिका मानिसहरूले पनि नेपालमा अब के हुन्छ र यो पार्टी महाधिवेशनले के लिएर आउँछ भनेर हेरिराखेको छ। यो कुरो चाहिँ बडो स्पष्ट भयो र यसमा सबैको एकमत पनि भयो। एकीकृत नेकपा माओवादीको यो राष्ट्रिय महाधिवेशन, एकताको सातौं राष्ट्रिय महाधिवेशन जो हेटौँडामा हुँदैछ र आज उद्घाटन समारोह एउटा भव्यताको साथ सफल हुँदैछ, यसमा देशको र दुनियाँको ध्यान छ। यसैले यो महाधिवेशनको औचित्य, यसको ऐतिहासिकतालाई पुष्टि गरिसकेको छ। तर यहाँ यो महाधिवेशनलाई सफल कसरी भन्ने कोण भने एउटै छैन, यसमा आफ्नै कोण छन्। एक थरी राजनीतिज्ञहरू एउटा विचार, एउटा प्रवृत्तिको कुरा के छ भने माओवादी पार्टीले अझ बढी अगाडि बढेर जसरी शान्ति सम्झौता गर्यो, सेना समायोजन पुनर्स्थापन, सेना समायोजन र हतियारको व्यवस्थापन गर्यो या बहुदलीय प्रतिस्पर्धामा आयो, अब माओवादीले यो जनताका एजेन्डा पनि छोडिदिए अझ राम्रो हुन्थ्यो भन्ने एक थरीको चाहना छ भने अर्को थरीको चाहना माओवादीले सहमति गर्यो, ठुलो युगान्तकारी परिवर्तनको नेतृत्व पनि गर्यो, तर कहिलेकाहीँ अलि बढी नै सम्झौता गरेको छ र कहीँ कतै फेरि अगाडि जाँदा पनि अलि बढी सम्झौता गरेर जनताका, यो देशका सबै उत्पीडित आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, विकट क्षेत्रका जनताका मुद्दा नै कहीँ कतै ओझेलमा पार्ने त होइन। त्यसकारण खबरदार माओवादीले योभन्दा बढी लचिलो हुन हुँदैन भन्ने पनि त्यसरी नै तपाईहरुले यहाँ सुन्नुभयो। यहाँ बोल्ने कैयौं राजनीतिक दलका नेताहरूले त्यो ढंगले पनि भन्नुभयो। र मैले राष्ट्रिय महाधिवेशन आयोजक समितिको तर्फबाट र यसको अध्यक्ष हुनुको नाताले म के विश्वास यहाँ दिलाउन चाहन्छु, लामो व्याख्या नगरिकन भने माओवादी कुनै पनि हालतमा जनताका कुनै पनि एजेन्डा कहिल्यै छोड्ने छैन। जुन दिन माओवादीले जनताका एजेन्डा छोड्नेछ त्यो दिन माओवादी हुनुको औचित्य समाप्त हुनेछ। यो कुराको बोध हामीलाई गहिरो गरी छ, यो विश्वास म दिलाउन चाहन्छु। र माओवादी पार्टी मात्रै त्यस्तो पार्टी हो जसले नेपालमा आमूल परिवर्तनको निम्ति, जसले नेपालमा सामन्ती निरङ्कुश तन्त्रको अन्त्यको निम्ति, विदेशी हैकम हस्तक्षेपको अन्त्यको निम्ति दशौं हजार नेपाली जनताका छोराछोरीहरूको बलिदानपूर्ण आन्दोलनको नेतृत्व गर्यो। माओवादी कहिल्यै पनि त्यो रगतमाथि धोका दिने छैन, त्यसमा विश्वासघात गर्ने छैन। म यो कुरा पनि स्पष्ट गर्न चाहन्छु। दोस्रो, तेस्रो कुरा, तर माओवादी पार्टी एउटा विज्ञानमा आधारित, मार्क्सवादमा आधारित पार्टी हो। यो पार्टी दुईटा खालका विचलन, अतिवादका विरुद्ध छ। जहिले पनि कहिलेकाहीँ मानिसहरूलाई के लाग्छ भने जनयुद्धको बेलामा माओवादी पनि अतिवादी नै थियो भन्ने लाग्न सक्छ कतिपयलाई, तर हाम्रो पार्टी त्यस्तो थिएन। हामी एउटा परिस्थितिमा, एउटा अन्तर्राष्ट्रिय र एउटा राष्ट्रिय परिस्थितिको मूल्याङ्कनको आधारमा जनताको साथमा रहेर हामीले विद्रोह गर्नुपर्ने बाध्यता पनि थियो। त्यसो नगरेको भए यो परिवर्तन सम्भव पनि थिएन। तर हामीले मार्क्सवादलाई फेरि एउटा धर्मशास्त्रको रूपमा, जडसूत्रको रूपमा, एउटा यान्त्रिक वस्तुको रूपमा हामीले कहिले लिएका छैनौँ। हामीले के कुरा राम्रोसँग ध्यान दिएका छौँ र म यहाँ उपस्थित सबै पार्टीका नेताहरूलाई पनि र आदरणीय जनसमुदायलाई पनि के विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टीले के कुरा गहिरो गरी बुझेको छ भने क्रान्ति भन्ने कुरा, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति भन्ने कुरा या प्रतिक्रियावादका विरुद्ध, पुनरुत्थानका विरुद्ध, प्रतिगमनका विरुद्ध क्रान्ति भन्ने कुरा सबै देशमा सबै समयमा एउटै किसिमले हुँदैन। यो कुरो मार्क्स एंगेल्सले, यो कुरा लेनिनले, यो कुरा माओत्सेतुङहरूले र संसारभरिका सच्चा कम्युनिस्टहरूले आफ्नो जीवन व्यवहारबाट राम्रोसँग सिद्ध गरेका छन् र सिद्धान्तमा पनि उनीहरूले राम्रोसँग प्रमाणित गरेर व्याख्या गरेका छन् कि फ्रान्समा जसरी क्रान्ति भयो रुसमा त्यसरी भएन, रुसमा जसरी भयो चीनमा त्यसरी भएन, चीनमा जसरी भयो क्युबामा त्यसरी भएन, क्युबामा जसरी भयो भियतनाममा त्यसरी भएन र क्रान्ति भन्ने कुरा सबै ठाउँमा एकै ढंगले हुँदैन। त्यसकारण क्रान्ति परिस्थितिसँग ठोस वस्तुको ठोस विश्लेषण सहित अगाडि आउने कुरा हो। तर हाम्रो पार्टीले जहिले पनि परिस्थितिको विश्लेषण गर्ने र अगाडि जाने कुरालाई महत्त्व दिँदै आएको छ। अहिले हामी आफैले 10 वर्षको जनयुद्ध र विभिन्न पटक नेपाली जनताले गरेका आन्दोलन र विद्रोहहरूको बलमा नेपालमा एउटा युगान्तकारी परिवर्तन ल्याउन सम्भव छ। नेपालमा 1800 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्न सम्भव छ भन्ने निष्कर्ष सहित अहिले भर्खरै कमरेड वामदेव गौतमले जे भन्नुभयो कुरा त्यो साँचो हो। हामी यो ज्ञान सहित, यो विश्लेषण सहित कि हामीले जनयुद्धलाई पनि धर्मशास्त्र जस्तो गरेर बुझियो भने त्यो मार्क्सवाद हुँदैन। जनयुद्धले आर्जन गरेको उपलब्धिलाई बचाउने कुरा, त्यसलाई संस्थागत गर्ने कुरा र त्यो उपलब्धिहरूलाई संस्थागत गरेर त्यहाँ टेकेर अगाडि बढ्ने कुराको महत्त्वलाई हामीले विश्वभरिको अनुभवबाट संश्लेषण गर्यौं र हामीले पार्टीहरूसँग, जो जनयुद्धका विरोधी पार्टीहरूसँग, जनयुद्ध दमन गर्ने पार्टीहरूसँग पनि निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध मिल्न सक्ने जति मिलौं हामीले पहल गर्यौं र पहिला हामीले वामदेव गौतम लगायतका कमरेडहरूसँग रोल्पामा वार्ता गर्यौं अनि गिरिजा प्रसाद कोइराला लगायतका नेताहरूसँग हामीले विभिन्न समयमा विभिन्न ठाउँमा वार्ता गर्यौं र पछिल्लो वार्ता हामीले दिल्लीमा गर्यौं र यो सबै वार्ता प्रक्रियाबाट हामीले हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्ने र शान्तिपूर्ण ढंगले नै क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्न सक्ने हामीले सम्भावना देख्यौं। त्यो देखेपछि हामी के निष्कर्षमा पुग्यौं? हामीले बुझेको मार्क्सवाद, हामीले बुझेको लेनिनवाद, हामीले बुझेको माओवाद या विचार के हो त भने उपलब्धिलाई संस्थागत गर्न छोडेर यदि हामीले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्न छोडेर अगाडि बढ्यौं भने कहिलेकाहीँ परिस्थिति प्रतिकूल हुँदै जान्छ, प्रत्युत्पादक हुँदै जान्छ र हाम्रो नियत जतिसुकै क्रान्तिकारी भए पनि यदि त्यो विज्ञान सङ्गत भएन, यदि त्यो मार्क्सवाद सङ्गत भएन भने पाएका उपलब्धि सबै गुम्ने खतरा हुन्छ। यो कुरा मैले चुनमाङ बैठकको बेलामा र त्योभन्दा अगाडि रोल्पाकै दुम्ला बैठकको बेलामा र विभिन्न समयमा यो कुराको संकेत गरिएको थियो कि नेपालमा यदि जनतालाई शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा भन्ने अवसर दिइन्छ भने, संविधान सभा मार्फत जनताको अभिमत प्रकट गर्न दिइन्छ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रा कुरा जनतामा राख्न तयार छौँ, त्यति बेलादेखि भनिएको थियो। र चुनबाङसम्म आउँदा हामीले फेरि सँगसँगै नकारात्मक पाटो पनि हामीले के हेर्थ्यौँ भने यदि संविधान सभाको निर्वाचन हुने स्थिति बन्छ, यदि जनतालाई स्वतन्त्रतापूर्वक आफ्नो कुरा भन्ने अवसर दिइन्छ भने हामी शान्तिमा आउन तयार छौँ। हामी निरङ्कुश तन्त्रका विरुद्ध संसदवादी पार्टीहरूसँग पनि सम्झौता गर्न तयार छौँ भनेर हामीले भन्यौँ र हामीले भन्यौँ मात्रै, हामीले त्यसै गर्यौँ पनि। हामीले यसो गर्दा एकातिर निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध यहाँको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने, जनयुद्धले हासिल गरेको शक्ति, आर्जन गरेको शक्ति र हासिल गरेको उपलब्धिलाई वैधानिकता दिने एकातिर त्यो उद्देश्य थियो भने हामीले यदि यसो गरेनौँ र जनयुद्धलाई फेरि पनि धर्मशास्त्रकै रूपमा, जनयुद्धलाई फेरि पनि जड वस्तु, जडताकै रूपमा, जडसूत्रको रूपमा लिइयो भने हाम्रो परिणति पनि मलाया जस्तो, हाम्रो परिणति पनि बर्मा जस्तो, हाम्रो पनि पेरु जस्तो अथवा अरू देशको जस्तो हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ भन्ने अर्को पक्षमा पनि हाम्रो ध्यान थियो। त्यसकारण हामीले के सिद्ध गर्न खोज्यौँ भने हामी मार्क्सवादी हौँ, हामी दक्षिणपन्थी आत्मसमर्पणवादी होइनौँ, हामी मार्क्सवादी हौँ, हामी जडसूत्रीय संशोधनवादी पनि होइनौँ, हामी यान्त्रिक र संकीर्ण पनि होइनौँ। हामी नेपाली जनतासँग जोडिएर नेपाली जनताका मुद्दालाई दृढतापूर्वक समात्दै मार्क्सवाद, विद्रोह, क्रान्ति भन्ने कुरा मुख्य रूपमा विज्ञान हो, तर विज्ञान मात्रै होइन, विज्ञानको साथसाथै यो कला पनि हो। त्यसकारण यदि कम्युनिस्ट नेतृत्वले, यदि राजनीतिक नेतृत्वले परिस्थितिलाई बुझ्न सक्दैन र त्यसअनुसार आफ्ना विचारहरूलाई विकास गर्न सक्दैन, त्यसअनुसार त्यसले आफ्ना रणनीति र कार्यनीतिहरूलाई विकास गर्न सक्दैन भने त्यो पार्टीले कहिले पनि जनताको, राष्ट्रको नेतृत्व गर्न सक्दैन, त्यो नेतृत्व कहिले पनि सफल हुन सक्दैन। यो कुरामा हाम्रो विचार, आजभन्दा 21 वर्ष अगाडि महाधिवेशन गर्दा पनि त्यसमा हाम्रो दृढ विश्वास थियो। अहिले 21 वर्षपछि हामी यहाँ छौँ। एउटा युगान्तकारी परिवर्तनसहित बडो खुला परिवेशमा हामी यहाँ सबै राजनीतिक दलहरूलाई निम्ता गरेर हामी जनताको यो भव्य उपस्थितिको बीचमा हामीले राष्ट्रिय महाधिवेशनको उद्घाटन गरेका छौँ। र यहाँ अहिले अन्तिममा धेरै साथीहरूले भन्नुभयो र अन्तिममा बोल्दा कमरेड वामदेव गौतम नेकपा एमालेको तर्फबाट र रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरू दुईटाले कुरालाई बडो चाहिँ संक्षिप्तमा तर आफ्नो मुख्य विचार उहाँहरूले राख्नु भएको छ। म के भन्छु भने हाम्रो पार्टी पक्कै पनि अब 10 वर्षको जनयुद्ध र पटक पटकका जनक्रान्ति र जनआन्दोलनहरू जो साथी 62 वर्षदेखि लगातार संगठित रूपमा चल्दै आए ती सबैको कुल योगफल र मुख्यतः 10 वर्षको जनयुद्धमा दशौं हजार नेपाली जनताका छोराछोरीहरूले बगाएको रगतको मूल्यमा अहिले जे प्राप्त भएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मूल्य मान्यता, सामाजिक न्याय, यो चिज जे प्राप्त भएको छ यसलाई संस्थागत गर्ने र दृढतापूर्वक त्यो दिशामा अगाडि बढ्ने कुरामा हाम्रो पार्टीमा कुनै भ्रम छैन। र अहिले यो महाधिवेशनले हामीले केही कुरा बडो प्रष्टसँग भन्दैछौँ। कमरेड वामदेवले ठिकै बुझ्नु भएछ, मलाई खुसी लागेको छ। हामीले अहिले जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने र समाजवादी क्रान्तिको तयारी नयाँ ढंगले गर्ने, अब फेरि दीर्घकालीन जनयुद्ध भन्नु, फेरि छापामार युद्ध भन्नु, अहिले यो संस्थागत गर्न छोडेर संविधान सभाको अर्को निर्वाचन गर्न छोडेर फेरि युद्ध भएर भन्यो भने त्यो नेपाली जनताको अपमान हो, हाम्रा महान शहीदहरूको अपमान हो। उनले बगाएको रगतबाट जे प्राप्त भएको छ त्यो उपलब्धि फाल्न खोज्नु हो। त्यसकारण कतैबाट हेर्दा पनि शक्ति सन्तुलनको दृष्टिकोणले पनि, विचारको विकासको दृष्टिकोणले पनि त्यो बिल्कुल आवश्यक छैन, गलत हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामी शान्तिपूर्ण तरिकाले नै संविधान सभाको अर्को निर्वाचन मार्फत नेपाली जनताले 62 63 वर्ष गरेका विभिन्न संघर्ष, सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, सबै खाले उत्पीडित जनताका आन्दोलनहरू जो भए तिनको कुल योगफलको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न हामी जान्छौँ। जनवादी क्रान्तिका बाँकी कार्यभार हामी भनेका छौँ। नेपाली जनता, नेपालको राष्ट्रियताको पनि कुरा चल्छ, चलिराखेको छ, राष्ट्रियता र जनतन्त्रको अन्तर सम्बन्धको कुरा पनि चलेको छ। म के स्पष्ट गर्न चाहन्छु भने अहिले 21औं शताब्दीमा जो भूमण्डलीकरणको कुरा गरिएको छ, वित्तीय पुँजीको जुन विश्वव्यापीकरण भएको छ, त्यो वित्तीय पुँजीको भूमण्डलीकरणको अहिलेको जमानामा कुनै पनि राष्ट्रको स्वतन्त्रता यदि त्यो राष्ट्रको जनता सम्पन्न भएनन्, त्यो देशका जनता समृद्ध भएनन्, उनीहरूको जीवन, उनीहरूको आर्थिक जीवन उकासिएन भने त्यसको स्वतन्त्रता सीमित भएर जान्छ, त्यो स्वतन्त्रता बचाउन सकिँदैन। हिजो एक जमाना थियो जति बेला दुनियाँमा क्रान्ति एक ढंगले वैचारिक अभियानको एउटा तरिकाद्वारा हुन्थ्यो, पहिलो विश्वयुद्धको बेलामा या दोस्रो विश्वयुद्धको बेलामा। तर अहिले समय धेरै फेरिएको छ, विश्व धेरै फेरिएको छ। यस्तो बेलामा त्यो तरिकाद्वारा हामीले क्रान्तिलाई, नेपालको राष्ट्रियतालाई पुरै संरक्षण गर्न सम्भव छैन। अहिले हामीले नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने, रचनात्मक परिवर्तन ल्याउने यो महाधिवेशनले हामी जनवादी क्रान्तिको बाँकी कार्यभार शान्तिपूर्ण ढंगले पूरा गर्ने र समाजवादी क्रान्तिको तयारी गर्ने रणनीति मात्रै होइन, त्यसको निम्ति हामीले विधिको रूपमा उत्पादनका निम्ति संघर्ष, सिँगै पार्टी अब गाउँदेखि जिल्ला, नगर, राज्य, माथि केन्द्रसम्म पनि उत्पादनको निम्ति संघर्षमा जानुपर्छ र नेपाललाई छिटोभन्दा छिटो सम्पन्न देशमा बदल्ने। नेपाली जनता हामीले देखेका छौँ, बेरोजगार युवाहरू हजारौंको संख्यामा दिनदिनै विदेशमा, अरबका मुलुकमा हामीलाई थाहा छ हाम्रा दिदीबहिनीहरू कुन भयानक प्रताडना र पीडाको बीचमा अरब मुलुकमा बाँचेका छन्, त्यो हामी सबैलाई थाहा छ। र हाम्रा युवाहरू विदेशमा कुनै सम्मानको जीवन बिताउने स्थिति छैन, रोजीरोटीको निम्ति जसरी दिनदिनै विदेशमा जाने स्थिति भएको छ, त्यसको अन्त्य कसरी गर्ने? हाम्रो महाधिवेशनले त्यसको निम्ति उत्पादन वृद्धिको संघर्ष गर्नु बाहेक उपाय अर्को देखेको छैन।
हामी खालि विचारमा रणनीतिमा मात्रै होइन, हामी व्यवहारमा र संगठनलाई पनि एउटा रूपान्तरण गर्नको निम्ति, उत्पादनको निम्ति संघर्ष, जनताको जीवनस्तर वृद्धि गर्ने संघर्षमा ल्याउँदैछौँ। यस अर्थमा पनि हाम्रो महाधिवेशन पक्कै पनि एउटा रणनैतिक अर्थको 21 वर्ष अगाडिको महाधिवेशनले बनाएको कार्यदिशाले 1800 वर्ष पुरानो राजतन्त्र ढाल्यो। यो महाधिवेशनले बनाउने कार्यदिशाले नेपाललाई एउटा पिछडिएको गरिब नव औपनिवेशिक सामन्ती अवशेष सहितको बडो बिचल्लीमा परेको देशबाट एउटा समृद्ध र सम्पन्न देश बनाउनेछ र बाँकी जनवादी क्रान्तिका कार्यभार पूरा गर्नेछ। यही हाम्रो महाधिवेशनको रणनीति हुनेछ। यो रणनीतिले नेपाललाई नयाँ ठाउँमा पुर्याउनेछ, यो विश्वास म यहाँ प्रकट गर्न चाहन्छु। किनकि हाम्रो राष्ट्रिय महाधिवेशन आयोजक समितिमा हामी एक मतले हामी नेपाललाई समृद्ध बनाउनको लागि, नेपालको राष्ट्रिय स्वतन्त्रतालाई सुदृढ गर्नको निम्ति पनि नेपाली जनता सम्पन्न नभई एकातिर वैचारिक र राजनीतिक ढंगले नेपाली जनतालाई अधिकार सम्पन्न तुल्याउनु छ। जबसम्म यो देशका उत्पीडित हिजो सामन्ती राज्यले 1800 वर्षदेखि सामन्ती राजतन्त्रले उत्पीडन, भेदभाव र अपमानमा पारिएका सबै वर्ग, जाति, क्षेत्र, लिङ्गलाई अधिकार सम्पन्न नगराइकन नेपालको राष्ट्रिय स्वतन्त्रता सुदृढ हुनै सक्दैन। हिजो राजा महाराजाहरूले एउटा देशको एउटा छिमेकीको विरोध गरेपछि राष्ट्रवादी भइहाल्ने भन्ने सामन्ती राष्ट्रवादको जो प्रचार गरे, हामी त्यस खालको सामन्ती अन्धराष्ट्रवादबाट मुक्त हुन जरुरी छ। हामी त्यसै गरिकन हामीले फेरि एउटा छिमेकीको समर्थन गरेपछि लोकतन्त्रवादी भइहाल्ने भन्ने खालको जो भ्रम थियो त्यसबाट पनि मुक्त हुन जरुरी छ। जबसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैनन्, यो देशका सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, उत्पीडित क्षेत्रका जनता, मधेसी, हिमाली सबै अधिकार सम्पन्न भएपछि मात्रै नेपालको राष्ट्रिय स्वतन्त्रता सुदृढ हुन्छ। नम्बर 1। नम्बर 2, जब नेपाली जनता धनी हुन्छन् अनि अब आजको जमानामा धनी देश धनी नभइकन स्वतन्त्रता बचाउन पनि सकिने स्थिति छैन। यही उद्देश्यको निम्ति हाम्रो पार्टी एउटा नयाँ रणनीति सहित जानेछ। अन्तिममा कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो पार्टीको एउटा विशेषता के हो भने हामी देशको निम्ति आवश्यकता पर्दा जस्तो सुकै कुर्बानी गर्न तयार छौँ, हामीले त्यो सिद्ध गरेका छौँ। हामी राष्ट्र र जनताको निम्ति आवश्यकता पर्दा जतिसुकै कठोर नीति पनि अपनाउन पनि हामी तयार भएका छौँ र देश र जनताको निम्ति आवश्यकता पर्दा हामी जतिसुकै नरम नीति अपनाउन पनि तयार छौँ। हाम्रो पार्टी फेरि पनि म दोहोऱ्याउँछु, अन्तिममा जनताको मुद्दा कदापि छोड्ने छैन, तर त्यो जनताको मुद्दा प्राप्तिको निम्ति संघर्षको विधि आवश्यकताद्वारा निर्धारित भए अनुसार गर्नेछ। यो विश्वास फेरि म दोहोऱ्याउन चाहन्छु। र अन्तिममा यो महाधिवेशन हाम्रो 21 वर्ष पछि हुन लागेको यो महाधिवेशनले नेपालको अहिलेको जो राजनीतिक गतिरोध छ, संविधान सभाको अर्को निर्वाचन हुने कि होइन, जेठभित्रै हुनुपर्छ। यहाँ अहिले रामचन्द्रजीले पनि भन्नुभयो, वामदेव गौतमजीले पनि भन्नुभयो निर्वाचन गर्नुपर्छ। अब निर्वाचन गर्ने भएर हामीले झन्डै 8 महिनादेखि अर्को निर्वाचन चाहिँ गर्ने भन्ने कुरामा हामी सहमतै हुन्छौँ, तर निर्वाचनको निम्ति सरकार कस्तो बनाउने भन्ने कुरामा हामी सहमत हुन सकेनौँ। हाम्रो वैधानिक प्रस्तावमा नेपाली कंग्रेस एमाले कहिले पनि गम्भीर रूपले ध्यान दिएन भन्ने हाम्रो आरोप छँदैछ। किनकि पुरानो संसदद्वारा निर्वाचित सरकार हुँदाहुँदै यही सरकारमा आएर निर्वाचनमा गएको भए अहिलेसम्म निर्वाचन भइसक्थ्यो मङ्सिर 7 गते र बाबुरामजी सरकारबाट हटिसक्नुहुन्थ्यो। तर कंग्रेस र एमाले यो वैधानिक र सरल बाटो नमानेर, किनकि यहाँहरू सबैलाई थाहा छ यो गतिरोध तोड्नको निम्ति मैले त यो पार्टीको अध्यक्षको नाताले नेपाली कंग्रेसलाई खास गरी के भनेको थिएँ भने बाबुरामजीकै नेतृत्वमा तपाईँहरू आउनु सुरुमा भनेको यही हो, लेखेर पनि दिएको थिएँ मैले राष्ट्रपतिलाई पनि, नेपाली कंग्रेस एमाले अरू पार्टीहरूलाई पनि, बाबुरामजीको नेतृत्वमा तपाईँहरू आउनुहोस्, गृहमन्त्री तपाईँहरू नै लिनुहोस्, चुनावको बेला तपाईँहरूलाई चाहिने गृहमन्त्री हो भने लिनुहोस्, तपाईँहरूलाई राष्ट्रिय राजनीतिमा अलिकति छाउन सकिँदैन कि अलि पछि परिन्छ कि भन्ने हो भने उच्चस्तरीय राजनीति संयन्त्र बनाऊ, त्यसको नेता तपाईँहरूकै नेता बनाऊ, सुशील कोइरालालाई नै बनाऊ। मैले यहाँ रामचन्द्रजी यहीँ हुनुहुन्छ, मैले के पनि भनेको थिएँ भने यही सरकारको नेतृत्वमा आउनु संयुक्त सरकार बनाऊ, तपाईहरुलाई चाहिन्छ भने हाम्रो तर्फबाट मैले त बोलिदिएँ, यद्यपि पार्टीमा मेरो सल्लाह गर्न बाँकी छ भन्दै भनेको थिएँ, अख्तियार पनि तपाईहरु नै लिनुहोस्। तर उहाँहरू त्यति पाउँदा पनि नमान्ने, यो मलाई अहिलेसम्म मैले बुझ्न सक्दिनँ। यो मैले त्यो भन्यो भने फेरि नमिठो हुन्छ। यत्रो अफर यो संसारमा सितिमिति पाइँदैन। सरकारको नेतृत्व गरेको पार्टीले यो पनि दिन्छु त्यो पनि दिन्छु, त्यति हुँदा पनि नहुने भएपछि यो मति भ्रष्ट भएको भन्ने कि अब यो के बुद्धि होला? यत्रो ठुलो पुरानो लोकतन्त्रवादी पार्टी माओवादीले सेना समायोजन गर्यो, त्यत्रो एक थरी साथी विभाजन भयो, त्यो झेल्यो, यत्रो अफर दिया छ। के बाबुरामजी शान्ति प्रक्रिया विरोधी हो? के बाबुरामजी लोकतन्त्र विरोधी हो? होइन। यो कुरा रामचन्द्रजीलाई पनि थाहा छ, वामदेवजीलाई पनि थाहा छ, तर उहाँहरूलाई केले रोक्यो? यत्रो अफर पाउँदा पाउँदै भन्दाखेरि मलाई त्यसो अस्ति मैले एउटा सभामा भने, आज त भन्दिनँ त्यस्तो नराम्रोसँग, तर पनि मर्ने बेला कमिलाको प्वाखा आता होइन, यो ओह्रालो लाग्ने थालेपछि यस्तो हुँदो रहेछ कि भन्ने चिन्ता लागेको छ। त्यस कारण म रामचन्द्रजी थ्रु माध्यमबाट र वामदेवजी माध्यमबाट अब यसमा सहमति नहुने नै भयो। अब सहमति जहाँ हुन्छ तपाईँहरू भन्नुहोस्। अहिले रामचन्द्रजीले ठिकै भन्नुभएको छ, सहमति हुने ठाउँ हामी सबैले मान्ने, हामी सबैलाई ठिकै हो भन्ने लाग्ने होला नि त। नेपालमा केही कोही स्वतन्त्र कोही व्यक्ति त होला नि, यो मान्छे त सबैलाई ठिकै ठिकै लाग्छ हो, त्यस्तो ल्याउनुहोस्, हामी मान्छौँ र चुनावमा जाउँ। हामीले भनेका छौँ यो महाधिवेशनबाट पक्कै पनि हामी एउटा फर्मुला त लिएरै आउँछौँ। हामी देशभरिका क्रान्तिकारी कार्यकर्ता र नेताहरू यहाँ अन्तर्क्रिया गर्दैछौँ, हामी एउटा फर्मुला लिएर आउँछौँ। नेपाली कङ्ग्रेस र एमालेको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई पनि विरोध गर्न नमिल्ने फर्मुला ल्याउनेतिर हाम्रो कोसिस हुन्छ। तपाईँहरूले विरोध गर्नुभयो, किनभने अस्ति तपाईँहरूले गृहमन्त्री, राज्य के अरे उच्च स्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष, अख्तियार पनि लिनुहोस्, चुनावमा आउनुहोस् भन्दा नमानेर जो गल्ती गर्नुभयो, अब हामीले ल्याउने फर्मुला नै मान्नु भएन भने तपाईँहरूको हालत जनताले देख्छ। यसमा चाहिँ अलिक गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो महाधिवेशन हरेक दृष्टिकोणले सारा दुनियाँको हामीप्रति ध्यान छ। हामीलाई थाहा छ, मार्क्सवादले हामीलाई सिकाएको छ केही वैज्ञानिक कुराहरू। हामीले निरन्तरतामा क्रमभङ्ग, गुणात्मकता छलाङ हान्दै राष्ट्र र जनताको सेवा गर्न हामीलाई सिकाएको छ। हामी त्यही ढङ्गले अहिले यो उपलब्धिलाई संस्थागत गर्न अगाडि बढ्नेछौँ। हाम्रा सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय र यो उद्घाटन समारोह हेरिराख्नुभएका देशभरिका जनसमुदायलाई म यो उद्घाटन समारोहको सभाध्यक्षको हैसियतले, माओवादी पार्टीको अध्यक्षको हैसियतले र यो युगान्तकारी परिवर्तनको प्रमुख नेतृत्वकर्ताको हैसियतले र शान्ति प्रक्रिया, शान्ति सम्झौताको एउटा हस्ताक्षरको हैसियतले पनि छिटै संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा निर्वाचनको घोषणा गरिनेछ, गर्नुपर्छ। हामी त्यसको निम्ति यो महाधिवेशनबाट अझै वस्तुवादी, अझै वैज्ञानिक नीति लिएर आउनेछौँ। म नेपाली कंग्रेस एमाले लगायत प्रतिपक्षमा रहेका साथीहरूलाई आन्दोलनका कुरा छोडेर छिट्टै निर्वाचनमा जाने वातावरण बनाउन पनि म यहीँबाट अपिल गर्नेछु। यदि हामीले त्यसो गर्न सकेनौँ भने हामी नेताहरू त असफल हुन सकौँला, तर नेपाली जनता असफल हुनेवाला छैन। फैसला जनताले सुनाउँछ, जनताको फैसला जनताले सुनाउँछ र जनताको फैसला मान्न हाम्रो पार्टी तयार रहन्छ। यति भन्दै यो ऐतिहासिक उद्घाटन समारोहमा आउने सम्पूर्ण अतिथिहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै, यहाँ उपस्थित जनसमुदायलाई धन्यवाद दिँदै आभार प्रकट गर्दै सबै पत्रकार, सुरक्षाकर्मी र यहाँ यसलाई सहयोग पुर्याउने सम्पूर्ण मकवानपुरवासी जनसमुदाय, नेपाल सरकारका कर्मचारी सबैलाई पनि हार्दिक धन्यवाद दिँदै यो उद्घाटन समारोह यही समापन भयो।